बर्दिया जिल्ला नेपालकै अन्न भण्डारको रूपमा चिनिएको छ। बर्दिया जिल्लामै रहेको मधुबन नगरपालिका भने कृषि र पशुपालनमा व्यवस्थित र व्यावसायिक हुँदै गएको छ। कृषि उपज उत्पादनको दृष्टिकोणले आत्मनिर्भर हुँदै निर्यात गर्न सफल भएको यस नगरपालिकामा व्यावसायिक रूपमा कृषि र पशुपालन गर्नेको सङ्ख्या बढ्दै गएको पाइन्छ। पछिल्लो समयमा हेर्ने हो भने जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, राजनीतिक दलका नेता, कर्मचारी, शिक्षक र नगरवासीले कृषि र पशुपालनलाई थप व्यावसायिक बनाउँदै लगेका छन्। जनप्रतिनिधि र वरिष्ठ व्यक्तित्वहरूले कृषि पशुपालन फर्म सञ्चालन गरेपछि नयाँ पुस्तालाई यस व्यवसायमा लाग्न प्रेरणा मिलेको छ।
मैले यो बङ्गुर फार्म 2078 फागुन 21 गतेबाट मैले चाहिँ यसमा पाठापाठी हाल्ने सुरुवात गरेको हुँ र यो अवस्थामा आइपुग्दाखेरि लगभग लगभग मैले 45 लाख रुपियाँका बङ्गुर बेचिसकेर अहिले हाल मसित 100 साना ठुला गरी 105 बङ्गुर मसित छन् अहिले। अब यो मेरो सुरुवात टाइम भएको कारणले गर्दाखेरि सुरुमा केही अफ्रिकन स्वाइन फ्लूले पनि यसलाई समस्या बनायो, केही मेरा बङ्गुरका सङ्ख्याहरू पनि मरे र फेरि त्यसको एक वर्षपछिबाट सुरुवात हुँदा मैले अहिले सबै खर्च पानी कटाएर यो सुरुको पिरियडमा पनि मासिक 1 लाख रुपियाँ बराबर वार्षिक 12 लाख रुपियाँ मेरो चाहिँ बङ्गुर फार्मबाट इन्कम चाहिँ हुन्छ। सबै खर्च कटाएर दाना पानी काम गर्ने मजदुरहरू सबै गरेर पनि 10 देखि 12 लाख रुपियाँ भएको छ। र अब यसको स्थिति अब बढ्दो छ। अब किन भन्दा अब पाठापाठी पहिला मैले किन्नु पर्थ्यो भने अहिले मसित अलरेडी आफै तयारी भएको छु। पाठापाठी पनि त्यही रूपमा बिक्छन् र मासु पनि राम्रो रेट भएको कारणले गर्दाखेरि यसको अहिले राम्रो छ भविष्य बङ्गुरमा।
बजारको अवस्था कस्तो छ अहिले?
बजारको अवस्था अहिलेलाई अब उत्पादन भएको चिज कहाँ बेचौँ भन्ने अवस्था छैन अहिले। किन भन्दा देशभरि नै अफ्रिकन स्वाइन फ्लूले बङ्गुरको स्थिति चाहिँ खतम बनाएको अवस्थामा अहिले हामीसँग मात्र छ र लगभग लगभग यो अवस्थामा कहाँ बेचौँ भन्ने स्थिति छैन। अहिलेको मार्केट राम्रै छ।
मधुबन नगरपालिका पशुपालनको क्षेत्रमा निकै अब्बल देखिएको छ। यस क्षेत्रमा दुध उत्पादनका लागि गाई भैँसी पालन, मासुजन्य पदार्थ उत्पादनका लागि बाख्रा, बङ्गुर, कुखुरा र माछा पालन गरिएको छ।
अहिले हाम्रो पशु पन्छी फर्महरू बहुद्देश्य या एकल उद्देश्य भनेर दर्ता भएका छन् र 284वटा पशु पन्छी फार्महरू हाम्रो तथ्याङ्कमा रहेको छ। पशुपन्छी फार्महरूका लागि भनेरै हामीले विभिन्न लक्षित कार्यक्रमहरू राख्ने गरिरहेका छौँ र खास गरी प्राविधिक सेवा हाम्रो उनीहरूको फर्महरूमा फर्म भिजिटबाट या अन्य कार्यक्रमहरूबाट पनि हामीले लाभान्वित गर्ने गरेका छौँ। जस्तै आहारा सेवामा घाँसको व्यवस्था गरिदिने, निःशुल्क औषधिको व्यवस्था, औषधिको निःशुल्क प्रत्येक वडामै निःशुल्क औषधिको व्यवस्था हामीले मिलाएका छौँ।
यस नगरपालिकामा करिब 2200 मेट्रिक टन दुध, 100 मेट्रिक टन घिउ र 850 मेट्रिक टन मासु उत्पादन हुने गरेको तथ्याङ्क रहेको छ। करिब 300 मेट्रिक टन माछा र करिब 9 लाखवटा अन्डा उत्पादन हुने गरेको नगरपालिकाको तथ्याङ्क रहेको छ। नगरपालिकाभित्र उत्पादन भएको दुध र मासुजन्य पदार्थ नेपालगञ्ज, पोखरा, काठमाडौँ, चितवन लगायतका क्षेत्रमा निर्यात हुने गरेको छ।
दुई वर्ष भयो सुरुवात गरेको। यो साल 6 कट्ठामा लगभग त्यही 9 कुइन्टल जति निकाले। अरू चाहिँ अब 27 कट्ठामा र 5 कट्ठामा 14,000 बच्चा हाल्ने विचार छ। अब यो साल कस्तो हुन्छ।
अहिले कति हाल्नु भएको छ?
अहिले बच्चा त म त धेरै हालेको छु त, लगभग 2-2.5 लाख जति छ। 27 कट्ठामा मेरो 80 कुइन्टलको टार्गेट हो के अरे। बजारको अवस्था त ठिकै छ। बजारमा चाहिँ अब त्यो उत्पादन गरिसकेपछि आफै बेचे पनि भयो, आफूले नसके अब त्यो ठोकवाला पनि आइपुग्छन्, पोखरीमै आउँछन् लिन।
हामीहरू मल्टी कर्म मल्टी एग्रो प्राली फर्म खोलेछौँ र हामीहरू बङ्गुर र माछा पालन गरिरहेछौँ। यहाँ अहिले हामीहरूसँग प्रयास माछा 37,000 छ र अहिले त्यसको साथसाथै भुरा पनि उत्पादन गरेर हामी बिक्री गरिरहेछौँ। अहिले हामीसँग भुरा 64 लाख स्टकमा छ र अहिले कमन अनि ग्रास र सिल्भर जातका भुराहरू अहिले बिक्रीमै छ, बिक्री भइरहेछ। अहिले हामीहरू 3 रुपियाँको दरले पर पिस बिक्री गरिरहेछौँ। माछा पालन त हामी अब पहिला पनि थियो, तर अलिकति अव्यवस्थित तरिकाले थियो। व्यवस्थित तरिकाले हाम्रो भर्खरै एक वर्ष पुरा भएर अहिले दोस्रो वर्ष सुरुवात भएको छ। अब गत वर्ष हामी प्रयास माछा मात्रै पालेको थियौँ, 16,000 प्रयास माछा थियो। अनि जसमा हामी लगभग लगभग 30 लाखको बिक्री गरेको प्रयास माछा। अनि त्यसपछि अहिले हामी फेरि 2 बिघा खनेर पोखरी बनाएर त्यसपछि अहिले भुरा पनि उत्पादन गरिरहेछौँ, भुरा पनि सेलिङ गरिरहेछौँ।
350 जति हो,
बाख्रा अहिले
350 छ होला होइन,
ए 350 बाख्रा छन् अहिले।
छन् हेर्नुहोस्, 3 खोर बाख्रा छन्। पलेको त मैले 69देखि हो, स्थापित गरेको 5वटादेखि हो। 5वटादेखि गर्दै पाथी राख्दै पाठा बेच्दै गर्दा गर्दा त्यो 5वटैबाट यति भएको। अब
पाँचवटाबाट 350 बनाउनु
हजुर यति गरेको। अब किन्ने भन्ने पनि अब त्यस्तै, हामी गरिबी होइन त, किसान गरिबी। अब त्यतिसम्म ज्यालत्याल किन्यौँ, पहिला लगानी गऱ्यो त्यति, त्यहाँबाट चाहिँ नि पाथी राख्दै अब पाठा त बेच्ने कुरो भयो कि होइन, पाठा बेच्दै गर्दा गर्दा अहिले यति पुगेको। वार्षिक आम्दानी त हुन्छन्, हाम्रो वार्षिक आम्दानी लगभग लगभग 8-9 लाख पाइन्छ
बच्छ त्यति।
हुन्छ। नबिकेर चाहिँ नि धेरै बेर राख्नु पर्दैन।
मधुबन नगरपालिकाले कृषि र पशुपालनलाई विशेष प्राथमिकतामा राखेर योजनाहरू बनाउने गरेको छ। फर्म र व्यक्तिहरूलाई गोठ सुधार, खोर सुधारका लागि आर्थिक सहयोग, व्यवसाय उन्मुख कृषकहरूलाई अनुदान उपलब्ध गराएको छ। नगरपालिकाले हरेक फर्ममा प्राविधिक सेवा दिनका लागि वडा वडामा पशु सेवा केन्द्र स्थापना गरेको छ। 2 अधिकृत तहका प्राविधिक र 1 जना पशु चिकित्सक गरी 12 जना पशु सेवा प्राविधिकले सेवा दिइरहनु भएको छ।
हामीले 2076 सालदेखि वडा वडामा प्राविधिक घर घरमा सेवा भन्ने नारासहित प्रत्येक वडामा पशु सेवा केन्द्रको स्थापना गरी उपचार सेवा तथा प्राविधिक सेवालाई कृषकको घर दैलोसम्म पुर्याउने प्रयास गरेका छौँ। यो आर्थिक वर्षमा मात्र हामीले सबै सेवा केन्द्रको जेठसम्म उपचार सेवा लगभग 89,000 जति पशुपन्छी लाभान्वित भएका छन् र कृत्रिम गर्भाधान सेवा पनि हाम्रो प्रत्येक वडामा पुगाइएको छ। हालसम्म 851वटा गाई भैँसी र बाख्राको कृत्रिम गर्भाधान कार्य भएको छ। आधारभूत प्रयोगशाला पनि सबै वडामा पुर्याइएको छ। गोबर परीक्षण, खास गरी गोबर परीक्षण गर्ने गरिन्छ र त्यो 342वटा नमुना परीक्षण भएका छन्। अनि खोप सेवा पनि हामीले सञ्चालन गरेका छौँ र खोप सेवा 26,000 पशुपक्षीहरूलाई यो वर्ष जेठसम्म गरिएको छ र बाँकी अझै पनि खोप सेवा सञ्चालन भइ नै रहेको छ। अनि शिविर पनि हामीले चलाउने गर्छौँ। प्रत्येक वडामा सेवा नपुगेको ठाउँहरूमा शिविरबाट पशु स्वास्थ्य सेवा तथा पशु स्वास्थ्य सेवा गाउँघर क्लिनिक तथा शिविर सेवा कार्यक्रम भनेर राख्छौँ र प्रत्येक वडामा हरेक वर्ष सञ्चालन गर्छौँ। यसबाट पनि हामीले लगभग 8,000 पशुलाई यो वर्ष लाभान्वित गरेका छौँ। पशु बिमा सेवा पनि हाम्रो सञ्चालनमा छ। पशु बिमा यसपालि 484वटा गाई भैँसी बाख्राको बिमा गरिएको छ र बिमा भुक्तानी क्षति भएको बिमा भुक्तानी यसपालि 26,54,000 जति यो पालिकामा बिमा भुक्तानी कृषकहरूलाई विभिन्न बिमा कम्पनीहरूले गरेका छन्।
र यहाँ विभिन्न किसिमका गाई पशुहरूको चाहिँ सेवा सुविधा गरिन्छ। अहिले चाहिँ हामी चाहिँ धेरै सेवाहरू जस्तो मेडिकल सेवा, गाइनोलोजिक सेवा, अनि बन्ध्याकरण सेवा, उपचारात्मक सेवाहरू र सबै किसिमका सेवाहरू पाइन्छ। दिनमा लगभग तपाईँको चाहिँ 50-60, एभरेजमा चाहिँ 30-40 जना सेवाहरू दैनिक यहाँ अरू यो पहिल्यैदेखिको अफिस भएको हुनाले यहाँ पहिल्यैदेखिको चाहिँ सेवा दिइराखेको हुनाले किसानहरूको सेवा दिने प्रक्रिया चाहिँ यहाँ अरू सेवा केन्द्रभन्दा बढी देखिन्छ।
पशु सेवा केन्द्र ओह्राली खास गरी 2 नम्बर वार्ड र 3 नम्बर वार्डलाई केन्द्रमा राखेर सेवा दिने गरेको छ, जसमा चाहिँ हामीले यो आबोमा 17,464 वटा पशुपन्छीलाई हामीले उपचार गरेका छौँ भने हामीले यहाँ कृत्रिम गर्भाधान सेवा पनि विस्तार गरेका छौँ। आजभन्दा 2-3 वर्ष अगाडि हाम्रो यहाँ खासै एआई पनि हुन्थेन। त्यही महिनामा 2टा 3टा एआई हुन्थ्यो भने अहिले चाहिँ हामीले महिनामा केही नभए पनि 22वटा 24वटा एआईसम्म गर्ने गरेका छौँ। र यो आबोमा हामीले अहिलेसम्म चाहिँ 117वटा गाई भैँसीलाई हामीले कृत्रिम गर्भाधान सेवा पुर्याएका छौँ। र अनि खास गरी यो ठाउँमा चाहिँ वन्यजन्तुको पनि अलि आक्रमण बढी हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो वन्यजन्तु क्षतिको लागि चाहिँ हामीले सिफारिस पनि गर्ने गरेका छौँ। अहिलेसम्म चाहिँ हाम्रो यो 57वटा सेवाग्राहीलाई चाहिँ वन्यजन्तु क्षतिको लागि हामीले चाहिँ सिफारिस पनि गर्ने गरेका छौँ। साथै हामीले चाहिँ किसानहरूलाई घर दैलोमा गएर परामर्श सेवा, उपचार सेवा गरेर किसानहरूलाई सहयोग गरेका छौँ।
पशु सेवा व्यवस्थापनका लागि हरेक वर्ष नगरपालिकाले बजेटमा वृद्धि गर्दै आएको छ।
चालु आबोमा पशु शाखा अन्तर्गत 1 करोड रकम नगरसभाबाट विनियोजित भएको थियो। विनियोजित रकम हेर्दाखेरि गत आबोभन्दा यस आबोमा केही रकम बढोत्तरी हुँदै गई विनियोजित भएको अवस्था छ। पशु शाखा अन्तर्गत चाहिँ विभिन्न खालका कार्यक्रमहरू चाहिँ यस नगरपालिकामा सञ्चालित भएका छन्। विभिन्न पशुसँग सम्बन्धित पशुपालन, मासुजन्य पदार्थ लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ रकम विनियोजित भएको छ। त्यसअनुसार नै कार्यक्रमहरू सञ्चालित भएको छ।
मधुबन नगरपालिकामा उत्पादित भएको मासुजन्य पदार्थको बजारीकरण राम्रो भएको पाइएको छ। दुधजन्य पदार्थको भने बजार राम्रो नहुँदा समस्या पर्दै आएको छ।
अहिले 6-7वटा गाई भैँसी छन् मसँग। दुध अहिले अब 30-35 लिटरको आसपासमा छ। अब यहाँको दुध चाहिँ हाम्रो माचरचोक दुध सङ्कलन केन्द्रमा चाहिँ जम्मा हुन्छ। दुधको समस्या भन्दाखेरि अब त्यही हो, जाडोमा अलिकति थोरै समस्या भयो यो वर्ष चाहिँ। अब गर्मी लागेपछि चाहिँ खासै त्यस्तो समस्या चाहिँ छैन अहिले। दुध नबिकेर चाहिँ अब किसानहरूले चाहिँ अब गाई भैँसी बेच्न पर्ने अवस्था, होइन, बाटोमा फाल्न पर्ने त्यस्तो अवस्था भएको थियो। तर अहिले चाहिँ गर्मी लागेपछि चाहिँ खासै त्यस्तो समस्या चाहिँ छैन। जाडोमा मेरो लगभग 70-75को स्केलमा थियो दुध। त्यसरी मैले चाहिँ दुईवटा गाई र एउटा भैँसी बेचेको दुध नबिकेर। अहिले चाहिँ 6-7वटा छन्। जस अलिक गर्मीमा चाहिँ राम्रै भइरहेछ। स्थानीय तहमै केही अब उद्योगहरू दुधबाट बन्ने जुन परिकारहरू हुन्छ हो, त्यो चाहिँ फ्याक्ट्रीहरू केही उद्योगहरू बनाएर अब आइसक्रिमदेखि लिएर पनिर अथवा हर चिजहरू अब चिजहरू सबै बनाएर चाहिँ अब यहाँको दुध अब यहीँ सङ्कलन गरेर चाहिँ अब त्यसबाट आइटमहरू बनाएर चाहिँ बेच्न सकियो भने दुध राम्रोसँग खटाउन सकिन्छ कि जस्तो लाग्छ मलाई।
स्थानीय स्तरमा नै बजार व्यवस्थापन गर्नका लागि नगरपालिकाले विविध योजना बनाएको छ।
मधुबन नगरपालिका विशेष गरेर कृषिमै आधारित नगरपालिका हो र यहाँका किसानहरू अत्यन्तै मेहनती छन्। त्यही अनुरूपमा हामीले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई महत्त्व दिएर हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। आगामी बजेटमा पनि हामीले विशेष कार्यक्रमहरू र उनीहरूलाई तालिमका कुराहरू कसरी चाहिँ अगाडि रोजगार बढाउन सकिन्छ, कसरी प्रबन्धन गर्न सकिन्छ भन्ने तालिमका कुराहरू र साझेदारी कार्यक्रम अनुसार केही अनुदानका कार्यक्रम पनि हामीले सञ्चालन गर्न लागेका छौँ। त्यसको लागि हामीले बजारीकरणको लागि पनि हामीले अन्य संस्थाहरूसँग बाहिर ठाउँ पोखरा, बुटोलतिर जहाँ दुग्धका ठुल्ठुला उद्योगहरू छन्, फ्याक्ट्रीहरू छन्, त्यहाँ सहकार्य गरेर यहाँको दुधलाई त्यहाँ पठाउने पनि हामीले त्यो सोचिरहेका छौँ र दुधमा किलोमा केही पर्सेन्ट पनि दिने, हामीले थप अनुदान दिने, त्यस्तो केही रुपियाँ हामीले अनुदान दिने, प्रोत्साहन यो पशुपालकहरूलाई केही प्रोत्साहन स्वरूप हामीले केही रुपियाँ पनि अनुदान दिने हामीले सोचेका छौँ र बजारीकरणको पनि हामीले त्यसरी सहकार्य गरेर अन्य ठुल्ठुला उद्योगहरूसँग सहकार्य गरेर हामीले अगाडि बढाउँछौँ। सङ्कलन केन्द्र गरेर केही जस्तो दुधबाट बन्ने परिकारहरू पनि हामीले साझेदारीमा गर्ने हामीले सोचिरहेका छौँ। नगरपालिकाले एक्लो क्षमता नभएर हामीले साझेदारी कार्यक्रम अनुसार हामीले त्यो पनि हामीले स्थानीय रूपमा नै हामीले खपत गर्ने त्यो पनि सोचेर त्यो हाम्रो नीतिमा चाहिँ ल्याएको छ।
कृषि र पशुपालनलाई अगाडि बढाउनका लागि अनुदान मात्र होइन, त्यसको लागि स्थानीय सरकारले नीति र बजारीकरण गर्न पनि उत्तिकै महत्त्वपूर्ण छ। कृषकहरूको हितमा स्थानीय सरकारले नीति ल्याउनु र उत्पादनलाई सहज बजारीकरण गर्न सघाएमा मधुबन नगरपालिका यो क्षेत्रकै नमुना बन्न सक्छ।